नमस्कार। अनि कस्तो छ अहिले?
दुखाइ त सर पुरै राम्रो भयो, खुट्टातिर कति पनि दुखाइ छैन सर।
गुड। हजुर।
अनि कम्मर पनि दुखाइ छैन, हल्का भारीपन छ कम्मरमा।
हजुर।
अब दुख्ने हो कि दुख्ने हो कि भन्ने जस्तो हुन्छ, दुखिया छैन।
हजुर।
अनि हिजो अलि बढी बसेको थिएँ, करिब करिब 1 घन्टा 1.5 घन्टा बस्थेँ, अनि त्यो रेस्ट गरेपछि फेरि अझै बसेँ होइन।
हजुर।
एकैछिन सुई खोजे जस्तै दुईचोटि च्यास्स च्यास्स मसिनो भयो एकछिन।
हजुर।
एकपटक दुख्ला दुख्ला कि भन्ने जस्तो भयो, दुख्या त छैन। औषधि पनि सिद्धियो।
हजुर।
अब के गर्ने?
ल हुन्छ। हजुरको होइन, त्यो औषधि अहिले थपेर खाइरहने, बुझ्नुभयो नि?
हजुर।
धेरै जसोलाई यस्तै औषधिले नै राम्रो हुन्छ होइन। हजुरको पनि राम्रो भएको छ। अलिकति केयरफुल हुनुपर्छ हजुर, लामो समय नबस्नुहोस् है। आधी घन्टा, 20देखि 30 मिनटसम्म म्याक्सिमम् बस्ने हो। त्यसपछि एकछिन 5 मिनट जस्तो उभिने, हिँड्ने ओर्ने गर्नुपर्छ, फेरि बस्नु मिल्छ होइन। कन्टिन्युस चाहिँ नबस्ने है, कन्टिन्युस नबस्नुहोस्।
हजुर सर, हजुर। हजुर सर।
एक्सर्साइजहरू चाहिँ ग्रेजुअल्ली बिस्तारै सुरु गर्नुहोस्। अब हजुरको दुई थरी एक्सर्साइजहरू हुन्छ यसमा, त्यो एक्सर्साइजहरू म लेखेर पठाइदिन्छु, हजुरले युट्युबमा हेरेर सर्च गरेर गर्न सक्नुहुन्छ।
हजुर। अनि थेरापी अहिले गर्ने कि नगर्ने सर, फिजियोथेरापी?
पर्दैन, पर्दैन, एक्सर्साइज नै थेरापी हो। 80% बेनिफिट त हजुरलाई एक्सर्साइजले दिन्छ नि त, होइन?
ए हजुर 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 ए हजुर हजुर।
त्यो एक्सर्साइज हजुरले घरमै गर्न सक्नुहुन्छ है।
अब मैले हजुर कति दिनमा काममा फर्किँदा हुन्छ, हिँड्दा जाँदा हुन्छ?
हजुरले अब काममा त अहिले नै अब 2-4 दिनमा फर्किनु मिल्यो, तर लामो समय काममा भनेर तपाईँ धेरै ठुलो यात्रा गर्ने, धेरै मोटरसाइकलमा धेरै चढ्ने नगर्नुहोस्। अहिले कामलाई अलिक घटाउनुहोस् नै केही समय होइन। अलि दुखे जस्तो भयो, गाह्रो भयो जस्तो भयो, कम्मरको भारीपन जानला अलिकति समय लाग्ला है त।
कम्मर अलि भारी भारी छ कम्मर। हजुर सर। हजुर।
अब त्यो चाहिँ वजन पनि घटाउनुपर्छ हजुरले है।
हजुर सर।
3-4वटा कुरामा फोकस गर्नुहोस्, एउटा वजन घटाउने, अर्को रेगुलर एक्सर्साइजहरू गर्ने र चाहिँ लामो समय नबस्ने है, झुकेर काम नगर्ने, यो चारवटा चिज
हजुर। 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 हजुर।
हुन्छ।